कहिलेकाहीँ जिन्दगीले यस्तो घुमाइदिन्छ नि, जुन घुम्तीमा पुगेपछि फर्कने बाटो नै हुँदैन। यो कथा हो मनोज सिंह भाटको। नाम सुन्दा सामान्य लाग्ला, तर यो कथा सुनेपछि तपाईँ पनि एकछिन चुप बस्नुहुनेछ। मनोज गाउँको केटा, हातमा ट्रकको स्टियरिङ, मनमा चाहिँ युरोपको सपना। पैसा कमाउने, घरको ऋण तिर्ने, आमाबुबालाई दुःखबाट निकाल्ने। तर हेर्नुहोस् न, त्यही सपना नै उसको जिन्दगीको अन्तिम बाटो बन्यो। मनोज बस्ने ठाउँ डोटी मेलौली नगरपालिका 7 काँधे। सिधा सादा गाउँ, मान्छेहरू मेहनती। मनोज पनि त्यस्तै। बिहान सबेरै उठ्ने, ट्रक सफा गर्ने, पहाडी बाटोमा माल बोक्ने। पहिले अरूको ट्रक चलायो, पछि सोच्यो आफ्नै ट्रक भए कति राम्रो हुन्थ्यो होला है भन्दै सोच्यो। ऋण खोज्यो, साहु महान भेट्यो। 2 वर्ष अगाडि आफ्नै ट्रक किन्यो। त्यो दिन मनोज निकै खुसी थियो। गाउँलेले भन्थे, अब त मनोज ट्रक धनी भयो है। घरमा आमा, बुबा, श्रीमती, कान्छो भाइ अशोक थिए। आमाको आँखामा सधैँ छोराको चिन्ता, बुबा चाहिँ छोराप्रति गर्व गर्ने, श्रीमती मनोजको सपना पुरा गर्ने र बुझिदिने खालकी। त्यही बेला गाउँ गाउँमा हल्ला चल्यो, युरोप गए पैसा बर्सिन्छ, 1-2 वर्षमै घर बनाइन्छ। मनोज पनि सोच्न थाल्यो, ट्रकको किस्ता, घर खर्च, भविष्य, र अन्तिममा निर्णय गर्यो।
विदेश जाने हो, रिस्क ठुलो छ, तर के गर्ने, घर चल्न सक्दैन।
एक दिन घरमा भन्यो, म युरोप जान्छु। कुन देश, कस्तो काम, त्यो चाहिँ मनोजले कहिले खुलेर भनेन। बस यति भन्यो, ढुक्क हौ, राम्रो हुन्छ भनेर मात्रै भन्यो। ट्रक बेच्यो, पैसा जम्मा गर्यो, साथी गोपी विष्टसँग मिलेर विदेश लाग्यो। घर छाडेपछि 3 महिनामा फोन आयो, म ठिक छु, सब ठिकै हुँदैछ भनेर भन्यो। तर त्यसपछि फोन आएन, मेसेज आएन, कुनै खबर पनि आएन। आमा रातभर फोन हेरेर बस्न थालिन्, बुबा चुपचाप बस्न थाले, श्रीमतीको आँखाबाट आँसु झर्न थाले। भाइ अशोक भन्छ, हामीलाई त कुन देश गयो भन्ने पनि थाहा थिएन। अब साँचो कुरा, मनोज युरोप गएकै थिएन, ऊ पर्यो दलालको जालमा। 8 लाख रुपियाँ तिराएर दुबई हुँदै मस्को पुर्याइयो। त्यहाँ पुगेपछि थाहा भयो, काम होइन, रुसी सेनामा भर्ती गर्न ल्याइएको रहेछ। पासपोर्ट खोसियो, मोबाइल खोसियो, अब फर्किने बाटो नै बन्द भयो। मनोजसहित 47 जना नेपालीहरू तालिम गर्न थाले। भोक भोकै र डरले काम गर्न थाले। पछि आदेश आयो, युक्रेनको सीमामा जाऊ। बेलारुसबाट ग्यास पाइपभित्र छिरेर युक्रेन जानु। गोपी भन्छन्, पाइपभित्र अन्तिम पटक मनोजलाई देखेको हो। त्यो अँध्यारो पाइप, त्यो सास रोकिने डर। त्यसपछि मनोज हरायो। महिना बिते, साल बिते। एक दिन अर्को एउटा साथी अर्जुन दत्त भट्ट मरेको खबर आयो। त्यसपछि रुसी दूतावासबाट फोन आयो, DNA test गर्न आउनुहोस्। आमाले यो सुन्नासाथ मूर्छा परिन्। पुस 17 गते मनोज युद्धमा मारिएको पुष्टि भयो। शव कहिल्यै आएन, मनोजको शरीर आएन, उसको पुत्लो बनाएर दाह संस्कार गरियो। सोच्नुहोस् त, जसको काखमा हुर्काइयो उही छोरो अस्थि पनि नपाउने पीडामा। वडाध्यक्ष भन्छन्, ट्रकको ऋण, विदेशको ऋण, कमाउने मान्छे गयो। हेर्नुहोस् साथीहरू, यो कथा मनोजको मात्र होइन, यो कथा हजारौँ नेपाली युवाको हो। सपना देख्दा आँखा खुला राख। दलालको बोली मिठो हुन्छ, तर अत्यन्त जहर जस्तै हुन्छ। विदेश जानु अघि प्रमाणित एजेन्ट मात्र खोजेर जानुहोस्, नत्र युरोपको सपना युक्रेनको युद्धमा समाप्त हुन सक्छ। मनोज सिंह भाट, ट्रक चालक, छोरा, पति, भाइ, आज सिर्फ सम्झना। यदि यो कथाले तपाईँलाई अलिकति पनि सोच्न बाध्य बनायो भने सेयर गर्नुहोस्, सचेत रहनुहोस् र अब यस्ता अरू मानिसहरू मनोज नबन्नु। धन्यवाद। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।